नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। मुलुक अत्यन्तै गम्भीर अवस्थामा छ। भूगोलको हिसाबले अथवा राष्ट्रियताको हिसाबले यहाँका जनताहरू त्राइमाम अवस्थामा छन्। कस्तो अवस्थाबाट हिजो पुर्खाले मुलुक जोगाएर यहाँसम्म ल्याइदिए। नेपाल राष्ट्रलाई एकीकरण गर्न बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन अभियान थाल्नुभयो त्यसमा टेवा पुर्याउनेहरूका वीर वीराङ्गनाहरूका कथा, वीर वीराङ्गनाहरूका पीडा हामीले पढ्दै सुन्दै आएका छौँ। यही मध्ये एकजना हुनुहुन्छ बाघ भीमसिंह थापाका छोरा, बाघको डमरू भनेर जसलाई हामीले चिन्छौँ, राष्ट्रिय विभूति अमरसिंह थापा। अमरसिंह थापाले नेपालको जुन सीमा छ त्यसलाई फैलाउनका लागि जुन भूमिका खेल्नुभयो, जुन उहाँ लड्नुभयो, 48वटा मोर्चामा त उहाँ जीवनभर युद्ध लड्नु भएको छ। अमरसिंह थापालाई मध्य नेपाल र पूर्वी नेपालले त चिन्छ नै, तर पश्चिम नेपालले यसरी चिन्छ कि काँगडा किल्ला, अल्मोडा, कुमाउँ, गढवाल त्यो क्षेत्रमा अमरसिंहको जति चर्चा छ नि, आज सिङ्गो नेपालमा त्यो चर्चा छैन। अमरसिंह थापा सन् 1816 को सुगौली सन्धिपछि विरक्ति र गोसाइकुण्ड पुग्नुभयो र त्यतै देहत्याग गर्नुभयो। उहाँले देहत्याग गरेको पनि आज 209 वर्ष भइसकेछ। यही श्रावण 16 गते अमरसिंह थापाको 209 स्मृति दिवस मनाइँदैछ। त्यही सेरोफेरोमा आज अमरसिंह थापाको सुरुवाती दिनदेखि अन्त्यसम्म उहाँले जे जति गर्नुभयो देशका लागि, अङ्ग्रेजहरूलाई उहाँले जसरी झुक्न बाध्य पार्नुभयो, लडेर नेपाल जोगाउन खोज्दा खोज्दै पनि कतिपय बेला देशको त्यति बेलाको शासन सत्ता सम्हालेको शक्तिले उहाँलाई सहयोग नगरेका कुराहरू पनि हामी सुन्छौँ यदाकदा। हुन त भीमसेन थापा नै सत्तामा हुनुहुन्थ्यो, मुक्तियार हुनुहुन्थ्यो, अमरसिंह थापा युद्धको मोर्चामा हुँदा अब उहाँहरू दाजुभाइ नै हो, उहाँको सरसहयोग कति रह्यो इतिहासमा लेखिए जस्तो हो अथवा फरक हो। आजको चुरो कुरोको चुरो बहसमा उनै अमरसिंह थापाका सातौं पुस्ताका सन्तति, जो राष्ट्रिय विभूति अमरसिंह प्रतिष्ठानका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, इतिहासविद हुनुहुन्छ, उहाँ चाहिँ प्राध्यापक पनि हुनुहुन्छ, बाबुराम सिंह थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। क्षेत्रीय समाजको अध्यक्ष समेत रहनुभएका बाबुराम सिंह थापासँग आज समग्रमा अमरसिंह थापामै केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अमरसिंह थापाका सातौं पुस्ताका सन्तान, जसको रगतमा आज वीरता बगिराखेको छ, बाबुराम सिंह थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद उमेश बाबु, यो अवसर दिनुभएकोमा यहाँ प्रति कृतज्ञ चाहिँ छु र समग्र राष्ट्र र जनताप्रति पनि म आफै कृतज्ञ चाहिँ छु। उहाँहरूकै आशीर्वादले पनि होला, पितृको आशीर्वादले पनि म यहाँ अहिले यसरी साक्षात्कार गर्न।
अब यहाँसँग पनि मेरो वर्षौँदेखि अन्तर्संवाद गर्ने इच्छा, आकाङ्क्षा उत्कट भएर आइरहेको थियो। एक दुई पटक त फोनमा संवाद पनि भयो, क्यारे समय मिलेन, के भयो, हामीले संवाद गर्न सकेका थिएनौँ। तर अहिले गजब भयो कि वीर सपुत राष्ट्रिय विभूति अमरसिंह थापाको 209 स्मृति दिवस अब यही श्रावण 16 गते छ, त्यसलाई छेको पारेर हामी संवादमा जुटेका छौँ। अमरसिंह थापाको सन्तति, सातौं पुस्ताको सन्तति, उहाँको रगत यहाँको नसा नसामा बगेको छ। उहाँको वीरताको बखान म मनुवाले के गर्न सक्छु र तैपनि प्रयास गर्दैछु। अमरसिंह थापाको सातौं पुस्ताको सन्तति हुनुमा यहाँलाई कस्तो अनुभव हुन्छ, कस्तो लाग्छ, के लाग्छ आजको मुलुकको स्थिति हेर्दा र अमरसिंह थापाको सातौं पुस्ताको सन्तति भएर ठुलो ठुलो हेरिरहँदा यहाँलाई कस्तो अनुभूति हुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब सर्वप्रथम त म गुरु गोरक्षनाथ बाबालाई हार्दिक नमन गर्दछु र समस्त देशवासीहरू, देशभित्र रहनुभएका र देश बाहिर रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि म हार्दिक नमन गर्दछु। र अब हामीले अलिकति कसरी प्रारम्भ गरौँ, सुरुवात कसरी गरौँ भने म अमरसिंहकै हाँगो हो, रगत हो, सन्तति हो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। त्यसलाई प्रारम्भ गर्दाखेरि हामीले कसरी सुरु गरौँ भने तनहुँ जुन त्यो बेलामा एउटा पवित्र ठाउँ हो, आज पनि पवित्र ठाउँ, नेपाल आमा नै पवित्र भूमि हुन्। त्यो तनहुँको चोकमा त्यहाँ जन्मिनुभएका बडाकाजी अमरसिंह थापा विक्रम सम्वत 1808मा उहाँ जन्मिनुभयो र उहाँको बुबा बाघ उमराव भीमसिंह थापाले प्लान्चोकको लडाइँमा शहादत पाउँदाखेरि अमरसिंह थापा 8 वर्षको हुनुहुन्थ्यो र त्यो त्यति कलिलो उमेरमा नै अमरसिंह थापा आफ्नो बुवाबाट उहाँ बिछोड हुनुभयो।
पितृमायाबाट विमुख हुनुभयो।
विमुख हुनुभयो र उहाँलाई हजुरबुबा रणञ्जय सिंह थापाले आफ्नो काखपोल्टामा राखेर संस्कार राम्रो दिनुभएको हो। के भनिन्छ भन्दाखेरि संस्कार राम्रो जुन हामीले देख्छौँ अथवा चाहे त्यो नेतामा, चाहे त्यो समाजसेवीमा, चाहे बुद्धिजीवीमा, हरेक संसारका हरेक महापुरुषहरूलाई उनका बुवा आमाहरूले, हजुरबाहरूले राम्रो संस्कार दिएको हुनाले नै त्यो पछि गएर महापुरुष बनेका चाहिँ छन्। र यसरी संस्कार दिएको रणञ्जय सिंह थापालाई त्यो बेलाको नीति अनुसार पृथ्वीनारायण शाहले 8 वर्षको हुँदाखेरि आफैसँग लग्नुभयो र आफ्नै छत्र छायामा हुर्काएर उहाँलाई संस्कार पनि दिनुभयो, शिक्षा दीक्षा दिनुभयो स्वयं पृथ्वीनारायण शाहले। र भनिन्छ
ए पृथ्वीनारायण शाहको सान्निध्यमा हुर्किने मौका चाहिँ अमरसिंह थापा, बडाकाजी अमरसिंह थापाले पाउनुभयो।
थापाले हो, एकदमै एकदमै उहाँले नै आफ्नो काखमा हुर्काउनु भएको अमर सिंहलाई
त्यो बेला देखिसक्नु भएको रहेछ कि अमरसिंह थापामा केही कुरा छ भन्ने कुरा बडा महाराज धीराज पृथ्वीनारायण शाहले देखिसक्नु भएको रहेछ।
एक दैवीय एकदम, किनभने स्वयं पृथ्वीनारायण शाह नै आफै ठुलो तन्त्र साधक हो, मन्त्र साधक हो र गुरु गोरक्षनाथले त उहाँलाई प्रत्यक्ष रूपमा दीक्षा दिनुभएको हो। त्यसैले योगी पनि हुन् पृथ्वीनारायण शाह, आफैमा ठुलो योगी पनि हुन् र ती योगीले अमर सिंहलाई चिनेर दैवीय प्रतिभा भएको बालक हो यो भनेर उहाँले आफैले पनि दीक्षित गर्नुभयो। र स्वयं भनिन्छ, हाम्रो वंशावलीमा भन्छ कि गुरु गोरक्षनाथले पनि अमरसिंह थापालाई हेर्नुभएको हो है, उहाँले पनि केही आशीर्वाद दिनुभएको हो। त्यसैले गर्दाखेरि त्यति ठुलो पहाड जत्रो छाती भएको, त्यत्रो विशाल जुन छ चाहिँ स्वाभिमान र चाहिँ देशभक्ति भएको त्यो महापुरुष हाम्रो अगाडि देखा पर्छ। र त्यसपछि आएर उहाँको बाल्यकाल त्यसरी बित्दै गयो। 11 वर्षको उमेरमा उहाँ मकवानपुरको लडाइँमा जानुभयो। त्यसपछि आएर 17 वर्षको उमेरमा भक्तपुर विजय गरेपछि रामकृष्ण कुँवर र अमरसिंह थापालाई सरदार पदवी दिइयो। सरदार पदवी भनेको अहिलेको समयको त राज्य मन्त्री सरको पद हो।
17 वर्षमै पाउनुभयो
17 वर्षको उमेरमा नै उहाँले त्यति ठुलो सरदार पदवी पाउनु भएको हो। त्यसपछि अमरसिंह सिंहले पृथ्वी शाहकै छत्र छायामा रहेर यता लमजुङ पनि परम शत्रु थियो गोर्खाको, त्यसबाट रक्षा गर्नुभयो। त्यसपछि अनि आएर यता पूर्वतिरको भीषण लडाइँ जुन भयो त्यसमा ऐमान सिंह बस्नेत काजीसँग सरदारको रूपमा उहाँ यता पूर्वतिरको लडाइँमा पनि उहाँले ठुलो पुरुषार्थ देखाउनु भयो। र त्यसपछि आएर सानातिना राज्यहरू उहाँले जहाँ जहाँ लड्न जानुभयो ती राज्य जित्नुभयो र एउटा नेपाल समग्रमा एउटा जुन 22-24 राज्यहरूमा विखण्डित भएको यो मुलुकलाई रात दिन रणभूमिमा रहेर सुख शैल त्यागेर मोज मजाको जिन्दगी त्यागेर उहाँले नेपालका जनता र नेपाल राष्ट्रको लागि उहाँले आफ्नो चाहिँ त्यो त्याग र बलिदान दिनुभएको इतिहासमा देखिन्छ।
भनेपछि 65 वर्ष उहाँ बाँच्नुभयो। उहाँ जम्मा 65 वर्षमै उहाँको निधन भयो होइन।
हजुर हजुर हो
त्यो 65 वर्षमा उहाँ 48वटा मोर्चामा त लडाइँमा लड्नु भएको भन्ने इतिहास पाइन्छ।
हो हो हो
अब उहाँको वीरता अथवा उहाँको दैवीय शक्तिले उहाँ दरबारसम्म जोडिनु भयो, भाइ भारदारमा जोडिनु भयो। उहाँको यो राष्ट्रिय एकीकरण जुन चल्यो नेपालको राष्ट्र निर्माणको, त्यसमा उहाँको भूमिका चाहिँ कसरी सुरुवात हुन्छ?
हजुर हजुर
जस्तो बुटोल, शिवराज हुँदै हामी कुमाउँ, गढवाल, अल्मोडा, अब टिस्टा, काँगडासम्मै उहाँ लड्नुभयो, कसरी सुरुवात हुन्छ त्यो लडाइँ चाहिँ?
हजुर हजुर। अब सुरुवात त मैले भने नि मकवानपुरबाट उहाँको लडाइँ सुरु भयो। त्यसपछि अनि आएर उहाँ चाहिँ यतापट्टि होइन यो तपाईँको डोटी अछाम बझाङ बाजुरा सारा कुरा विजय गर्दै जाँदै उहाँहरू कुमाउँ पुग्नुभयो, कुमाउँ दखल गर्नुभयो। त्यसपछि गढवाल दखल भयो होइन। गढवालका राजा प्रद्युम्न शाहले ठुलो लडाइँ लडेका चाहिँ छन्, उनी पनि वीर चाहिँ थिए। तिनसँग पनि मुकाबिला गरेर अनि विशाल जुन छ चाहिँ त्यो भूमि 12 ठकुराई भनिन्छ, त्यहाँ जुन छ चाहिँ त्यो जित हासिल भयो। र अब यहाँ एउटा असाध्यै ऐतिहासिक प्रसङ्ग जुन छ आउँछ काँगडाको जुन छ किल्लाको बारेमा। काँगडा किल्ला भनेको चाहिँ त्यो असाध्यै अभेद्य भनिन्छ, सितिमिति कसैले पनि त्यसलाई चाहिँ जित्न नसक्ने किल्ला, त्यस्तो अभेद्य बनाएका मुस्लिम बादशाहहरूले बनाएका पहिले। र त्यो किल्लामा संसार चन्द भन्ने ठुला पुरुषार्थी राजा चाहिँ थिए।
अब काँगडा जित्नु भनेको त यदि काँगडा हामीले जितेको भए हामी सोझै कश्मीरसम्म पुग्ने चाहिँ थियौँ। र अमरसिंहको चाहिँ उहाँको धारणा के थियो भने यो शिवको भूमि हो, कश्मीरसम्म शिवको भूमि भएको हुनाले हामी कश्मीरसम्म पुग्नुपर्छ भन्ने उहाँको एउटा ध्येय पनि थियो, धोको पनि थियो। र काँगडामा संसार चन्दसँग लडाइँ भयो। जित्ने जित्ने बेलामा काँगडाका राजा संसार चन्दले अमरसिंहलाई धोका दिए, मित्रता गर्छु भने, तर उनले चाहिँ भित्रभित्रै जुन छ चाहिँ आफ्नो रसद पानी ल्याउने अनि जुन छ चाहिँ उनी भेष किसानको भेष धारण गरेर अनि सिक्खको राजा रणजित सिंहसँग भित्रभित्रै मिलेर अनि उसलाई म तिमीलाई किल्ला दिन्छु भनेर जुन छ सन् 1809 भनेको 1863मा विक्रम सम्वत काँगडाको किल्ला जुन छ चाहिँ पन्जाबको महाराज रणजित सिंहलाई सुम्पिए। र रणजित सिंहले पनि यो गोर्खा शक्तिले मलाई भोलि असर पार्छ, मलाई जुन छ भोलि समस्या पार्छ भनेर अनि रणजित सिंहले नेपालसँग बाहिर मित्रता देखाउने तर भित्रभित्रै त्यस्तो विश्वासघात गरे, धोका दिए। र अमरसिंहको जुन पुरुषार्थ चाहिँ थियो, कश्मीरसम्म पुग्ने जुन धोको चाहिँ थियो, त्यो सेलाएर गएको त्यो घटना हामी देख्छौँ। र त्यही बेलामा अलिकति घटना के छ भने उनले अमरसिंहले केही फौज मागे, मुख्तियारले पठाइदिएनन्, तर आफ्नै भाइ काजी नयनसिंह थापालाई फौज दिएर पठाइदिए। र त्यहाँ नयनसिंह थापा अमरसिंह थापासँग सम्पर्क समन्वय नगरेर अनि उनले काँगडामा हमला गर्दाखेरि उनी आफै मारिए।
मारिए।
यदि भाइ आफ्नै भाइ साखे भाइ, यदि नयनसिंह थापा माइला भाइ, यदि नयनसिंह थापा र अमरसिंह थापा मिलेर चाहिँ एट्याक गरेको भए काँगडा किल्लालाई सजिलैसँग लिन सकिन्थ्यो।
नयनसिंह स्वयं भीमसेनका भाइ थिए होइन?
र काँगडा किल्ला लिनु भनेको त सोझै हामी कश्मीरसम्म पुग्ने चाहिँ थियौँ र हाम्रो त्यो कश्मीर नेपालको अहिले पनि भूभाग हुन्थ्यो र विशाल जुन चाहिँ भूमि देवभूमि हाम्रो अधीनमा हुन्थ्यो। त्यहाँ रणजित सिंह महाराजले यद्यपि कि नेपालका मित्र हुँ भन्थे, मित्रताको व्यवहार पनि गर्थे, तर उनले धोका दिए र त्यो धोका गरे अनुसार अमरसिंहको वेग पनि रोकियो, अमरसिंहको प्रचण्ड पुरुषार्थ पनि रोकियो।
अब त्यो नयनसिंह थापाको जब त्यहाँ चाहिँ नयनसिंह थापाको मृत्यु भयो अथवा त्यहाँ हार बियो अरे, त्यसपछि उहाँलाई अलिकति नरमाइलो अथवा नैराश्यता छायो भनेर सुन्छौँ नि हामी, हो अमरसिंह थापा।
हजुर, होइन, अलिकति दुःख त स्वाभाविक हो, किनभने अब 13 दिने दाजुभाइ हो नि त, काका भतिजा हो नि त, अमरसिंह त काका हुन् नि।
होइन, त्यो त छँदैछ। त्यो त्यत्रो गरिसकेपछि भीमसेन थापाले अमरसिंह थापाको अलिकति भन्यो भने प्रशंसा गरेर पनि अलि नखोजे जस्तो, प्रशंसा गर्न नमाने जस्तो, धक फुकाएर अमरसिंह थापाको खुलेआम बढाइ चढाइ गर्न नसके जस्तो, त्यहाँनिर त्यत्रो लडाइँ भयो पश्चिममा, त्यति भयो, अमरसिंह थापाको नामै लिएनन्, भाइको चाहिँ अलिकति जोडे, अमरसिंह थापाप्रति उनी अलिकति कृतज्ञ थिएनन्, कृतज्ञ थिए भन्छन् नि, के हो
हजुर, होइन, इतिहासकारहरूको यस विषयमा मत चाहिँ छ होइन।
खास के हो?
त्यो मलाई लाग्छ के भन्दाखेरि
तपाईँ अमरसिंह थापाको सन्तति भन्दा पनि तपाईँ एउटा बिचमा बसेर भन्दा चाहिँ के पाउनुहुन्छ?
होइन, समन्वय चाहिँ बिल्कुल भएन है। भीमसेन थापा, मुख्तियार भीमसेन थापा र अमरसिंह थापाको बिचमा सबै कुरामा मतैक्यता भयो अथवा मत एउटै रह्यो भनेर भन्न सकिँदैन। जस्तो अमरसिंह थापाले लडाइँ सुरु गर्नुभन्दा पहिले के भनेका थिए नेपाल अङ्ग्रेज युद्धमा भन्दाखेरि लडाइँ अहिले सुरु गर्ने बेला चाहिँ भएको छैन भनेका चाहिँ थिए
त्यसमा चाहिँ भीमसेन थापाले गर्नै पर्छ भनेको थिए
भने। तर मेरो तर्क त्यसमा के छ, मैले अलिकति यसो हेर्दाखेरि, ब्रोडली हेर्दाखेरि मैले के पाएँ भन्दाखेरि त्यो बेलामा सबैभन्दा बढी चाहिँ भीमसेन थापालाई लड्नै पर्छ, उपाय छैन भनेर एकदमै जुन छ दह्रो आश्वासन दिने उनका बुवा जर्नेल अमरसिंह थापा, जुन पाल्पाका प्रशासक हुन्, साना काजी।
साना काजी
र उनले चाहिँ त्यो उनको त जासुसहरू गोरखपुरमा, पटनामा उनका जासुसहरू चाहिँ थिए। र त्यो बेलामा अङ्ग्रेजले के गर्यो भन्ने चाहिँ के गर्यो भन्दाखेरि अवधको नवाबसम्म 2 करोड रुपियाँ उसले चाहिँ असुल्यो, जबरजस्ती असुल्यो। 2 करोड भनेको अहिलेको 2 अरबभन्दा पनि बढी होला, कति होला, 2 खरबै होला।
दुई खर्बै होला नि
त्यो नेपालसँग लड्नै पर्छ भनेर अवधको नवाबसँग 2 करोड रुपियाँ जबरजस्ती असुलेर उसले चाहिँ लडाइँको तयारी गरेको कुरा चाहिँ साना अमरसिंहलाई थाहा चाहिँ थियो, तयारी गरेका चाहिँ छ।
अङ्ग्रेजले त्यो गरेको।
र यतातिर जुन छ चाहिँ बुटवल शिवराजको लडाइँमा मेजर पेरिस ब्राडसा भन्ने चाहिँ त्यो धूर्त अङ्ग्रेज, त्यो बदमास अङ्ग्रेजले कहिले पनि त्यो शिवराज बुटवलको अथवा जुन छ चाहिँ हाम्रा यो मौजाहरूको जुन छ चाहिँ तराईका मौजाहरूको बारेमा कहिले पनि क्लियर कुरा उसले गरिदिएन, सम्झौता गराउनै चाहेन। त्यही न्यु पारेर चाहिँ नेपालमाथि एट्याक गर्ने भन्ने उनीहरूको योजना बनेकै हो। र त्यो बेलामा हामी इतिहास पढ्यौँ भने के पाउँछौँ भने महाराष्ट्र जुन मराठा शक्ति चाहिँ थियो, त्यो बालाजी द्वितीय जुन पेशवा बालाजी पेशवा भए नि, बालाजी पेशवा द्वितीय, त्यो अङ्ग्रेजले बनाइदिएका शासक भएको हुनाले मराठाले पनि सहयोग गरेन, मराठालाई पनि उसले निचोड दियो पुरै अङ्ग्रेजले। अर्कोतिर पन्जाब असाध्यै ठुलो शक्ति भएको राष्ट्र त्यो बेला चाहिँ त्यो राज्य चाहिँ थियो, 80,000 फौजभन्दा पनि बढी तोप, कति हो कति हो तोप, फ्रान्सेसी जनरल भेन्चुरालाई सेनापति बनाएका रणजित सिंहले त्यस्ता रणजित सिंह र गोर्खा मात्रै मिलिदिएको भए पनि यो एसियाबाट भीमसेन थापाले त्यो प्रस्ताव पठाएका पनि हुन्, एसियाली एकताको प्रस्ताव गरेका पनि हुन्, लखेट्नुपर्छ पनि भनेका हुन्। तर त्यो जुन सिक्ख राजाले आफ्नो मात्रै पन्जाबको बारेमा सोचे, दूरदर्शी भएनन्। अमरसिंह थापाले उनलाई 13वटा सूत्र पठाएका छन्, यो गर्ने, यो गर्ने, यो गर्ने, हामी पहाडतिर मात्रै जान्छौँ, तराईमा हामी आउँदैनौँ, लडाइँमा हामी मिलेर अगाडि बढौँ, जित्यौँ भने तपाईँ सारा समतल भूभाग बादशाह हुनुहोस् भनेर अमरसिंह थापाले पत्र पठाएका चाहिँ छन्, कूटनैतिक पत्र। तर त्यसको पनि उनले जवाफ दिएनन्। यसरी जुन छ भयो। र खास गरी हामीले के भन्दै थियौँ भन्दाखेरि भीमसेन अमरसिंहमा एउटा त युद्ध सुरु नगर्ने भन्ने कुरा भयो,
त्यो युद्ध सुरु गराउनलाई साना अमरसिंहले जुन किसिमले आगोमा घिउ थप्ने काम गर्नुभयो, उहाँ के नेपालको केही भूमि गुमोस्, अङ्ग्रेजले लैजाओस् भन्ने मनसायले त्यो,
एकदमै हो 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 हो, होइन, त्यस्तो होइन। उहाँको चाहिँ मूल उहाँले के देख्नु भन्दाखेरि अङ्ग्रेजले कुनै पनि हालतमा नेपालमाथि एट्याक गर्न छोड्दैन भन्ने उहाँले प्रश्न देख्नुभयो, गर्छ नै।
अनि अमरसिंह चाहिँ किन मान्नु भएको थिएन त लड्नु?
अमरसिंहको विचार के भन्दाखेरि अब उनी युद्धभूमिमा बसेका मान्छे, हामीले अझ बढी तयारी गऱ्यौँ भने, अझ राम्रोसँग तयारी गऱ्यौँ भने अङ्ग्रेजसँग लड्न हामी अझ समर्थ हुन्छौँ, समय पाइयो भने सैनिक व्यवस्थापन गर्दा सजिलो हुन्छ, अनि नयाँ हामीले चाहिँ यो भूमि लिए।
तर कुरो चाहिँ अर्कै भन्छन् नि त इतिहासकारहरू, सकेसम्म काठमाडौँको अथवा केन्द्रको दरबार वरिपरि अथवा राजाहरूको वरिपरि अमरसिंहलाई भीमसेन थापा राख्न चाहन्नथे, किनभने उनलाई दखल पुर्याउला अमरसिंहले भन्ने ठुलो चिन्ता थियो, ठुलो डर थियो, आफ्नो मुक्तियारी नै खोसेला भन्ने डर थियो।
हजुर
त्यसकारण उनी अमरसिंह थापालाई बडाकाजी अमरसिंह थापालाई सकेसम्म लडाइँमै होमेर त्यतैतिर चाहिँ व्यस्त बनाउन, इङ्गेज गराउन चाहन्थे भन्छन्। हो
होइन, त्यो त स्वाभाविक हो, किन भन्दाखेरि दुईटा बाघ एउटै वनमा बस्न सक्दैनन्। यदि अमरसिंह थापा र मुक्तियार भीमसेन थापा काठमाडौँमै सेन्टर्ड भएका भए, बसेका भए त नेपालको राजनीतिले कुन रूपले त्यो भन्न सकिँदैन छ के, त्यो राम्रो पनि भयो। र अर्को कुरा के भन्दाखेरि सत्ता राजनीतिमा अमरसिंह थापालाई कुनै लोभ नै छैन।
कि राजनीति ज्ञान नभएको उहाँको, कूटनीति नभएको हो कि लडाकु मात्रै पुरुषार्थ चाहिँ भएको?
होइन होइन होइन, उहाँमा सबै कुरा
खै त उहाँले सत्ता राजनीति गरेको त कहीँ देखिँदैन।
होइन, उहाँ गर्न चाहनु नै भएन। यति सम्मान अङ्ग्रेजहरूले उनलाई गर्थे, राजा उहाँलाई त राजा अमरसिंह थापा भनेर चाहिँ पत्र लेख्थे अङ्ग्रेजहरूले। एउटा कुरा के देखिन्छ भन्दाखेरि उहाँको प्रवृत्ति, उहाँको जुन छ चाहिँ चरित्रमा अमरसिंह थापाको, उहाँ चाहिँ वितरागी मान्छे हो है। उहाँलाई संसारको कुनै पनि चिजले पनि आकर्षण गर्न सक्दैन थियो। सत्ता राजनीति त सामान्य कुरा हो। त्यसले गर्दाखेरि हामीले देखेनौँ गढवाल कुमाउँमा जुन छ उनलाई राजा बनाइदिन्छु अथवा चाहिँ त्यो क्षेत्रको तिमी रजाइ गर भनेर चाहिँ उनलाई दिँदाखेरि पनि त उनले म बाघको डम्बर हुँ, सिनो खाने कुकुर नसम्झ भनेका चाहिँ छन् नि त। त्यसले देखाउँदैन उनी जुन छ चाहिँ उनी सत्ता राजनीतिका चाहिँ लोभी नै होइनन्। उनले त खालि राष्ट्रको लागि दिने, नेपाल आमाको लागि चाहिँ केही पुरुषार्थ गर्ने, जति पायो दान दिने। उनको एउटा महल पनि छैन, उनको झोपडी पनि छैन नेपालमा।
तर आज इतिहासकारहरूले के भन्छन् भने भीमसेन थापाले अमरसिंह थापाको सल्लाह नमान्दा, भीमसेन थापाले सुन्नु है, नलडौँ है अहिले लड्ने बेला होइन यो भनेर भनिरहँदा भीमसेन थापाले जबरजस्ती लडाइँ गर्ने आदेश दिँदाखेरि नेपालले एक तिहाई भूमि गुमायो, सुगौली सन्धि भयो भन्छन्। के हो खास?
अब यसमा यही कुरालाई हामीले अर्को दृष्टिकोणबाट हेरौँ।
हजुर,
यदि नेपालले समय दिएको भए र अङ्ग्रेजले अझ बढी तयारी गरेको भए यो यति नेपाल पनि बच्न सक्थ्यो कि सक्दैन थियो भन्ने प्रश्न पनि त छ नि। अवधको नवाबसँग 2 करोड रुपियाँ त्यो बेलाको लिएर उसले सारा तयारी गर्यो र उता देहरादुनमा त कलङ्गामा त उसले घोषणा नगरिकनै जुन चाहिँ हमला एट्याक गरेको पनि देखिन्छ। कति हतार थियो उसलाई एट्याक गर्न नेपालमाथि। त्यसैले हो अमर सिंहले भनेको ठिक छ एकातिरबाट कि तयारी हामीले गर्न पाएको भए अझ, तर उता अङ्ग्रेजले पनि त तयारी गर्थ्यो नि त, विशाल तयारी गर्थ्यो नि त। त्यसैले जनरल अमरसिंह थापाले त्यही भनेका चाहिँ छन् कि अङ्ग्रेजले निश्चित रूपमा हमला गर्छ, तयारी गरिसकेका चाहिँ छ, जति हामीले मौका दियौँ उसलाई उति बढी तयारी बढी गर्छ र नेपालले लड्नै पर्छ भने भोलि र पर्सि आज किन भन्ने, लड्नै पर्छ भने हामी लडौँ, सुरुवात गरौँ अब भनेर उनको जुन चाहिँ त्यो दृढ धारणा चाहिँ थियो। र अमर सिंहले भने पनि भीमसेन थापाले उनका पनि धेरै सूत्र चाहिँ थिए नि त। पन्जाबमा उनका दूतहरू चाहिँ थिए, महाराष्ट्र मराठामा उनका दूतहरू चाहिँ थिए, उनले त ठाउँ ठाउँमा आफ्ना पनि त जुन चाहिँ दूतहरू पठाएका चाहिँ थिए नि त।
तर एउटा कुरा छ नि, अमरसिंह थापाले जीवनको 48वटा मोर्चामा लड्दा लड्दै जीवन बिताए, बन्दुक गोलाबारीसँगै उनको साक्षात्कार भयो, मृत्यु नै त्यसरी भयो, उनी त्यसरी गए।
हजुर,
जसले जीवनभरि बन्दुक उठाएको छैन उसले चाहिँ अङ्ग्रेजसँग युद्ध गर्ने भूमि गहिराई बुझेको अमरसिंह थापा, तर मुक्तियार चलाएको, तर एउटा एउटा युद्धको मोर्चा पनि नसम्हालेको र जीवनमा बन्दुकै नसम्हालेको भीमसेन थापाले भनेको कुरा मान्ने कि अमरसिंहले लडाइँको मोर्चाबाट भनेको कुरा मान्ने?
अहिले यस्तो छ, यसमा के हामीले भन्न सक्छौँ भन्दाखेरि लडाइँको मोर्चामै गएर त्यो ठुलो त्यो महान अथवा जुन चाहिँ त्यो परिपक्व हुन्छ भन्ने पनि छैन। जस्तो हिटलरको कुरा गर्दाखेरि हिटलर पनि त सामान्य सिपाही हो नि त, ऊ त कुनै ठुलो अफिसर भएर रणनीति बनाएर ठुला ठुलो लडाइँ लडेर त्यस्तो हिटलरले पनि त गरेको होइन नि। तर यद्यपि कि हिटलरको बुद्धि विवेक शक्ति जुन चाहिँ यहुदीको नाश गर्नमा लाग्यो र द्वितीय विश्वयुद्ध उसको कारणले भयो, तर संसारको इतिहासमा हिटलर त साह्रै ठुलो चाहिँ रणनीतिकार र चाहिँ सैन्य विशेषज्ञकै रूपमा देखा परेको चाहिँ छ नि ऊ त होइन। जस्तो अर्को उदाहरण चाहिँ छ, जस्तो चाहिँ यो गृहयुद्ध अमेरिकामा हुँदाखेरि एकातिर साउथ अमेरिकाको तपाईँको जनरल ली भन्ने चाहिँ उठे लडाइँमा, अर्को ग्रान्ट भन्ने जुन जनरल ग्रान्ट हो अब्राहम लिङ्कन पक्षमा हिँडेको, यो त सामान्य चाहिँ किनबेच सामान बेच्ने मान्छे हो, तर असामान्य उसले जुन चाहिँ त्यो सैनिक अभ्यास गरेको हुनाले पछि ग्रेट जनरल ग्रान्ट भए नि त। उनले चाहिँ त्यो साउथका जुन चाहिँ दासहरूलाई लदाउने जुन अमेरिकन थिए नि तिनको विरुद्धमा लडाइँ जितेर अमेरिकालाई त एकीकृत गरे नि। त्यसैले कसैको जुन छ चाहिँ त्यो युद्धभूमिमै गएर नै यसो ब्रिलियन्सी आउँछ, तेजस्विता आउँछ अथवा चाहिँ सारा रणनीति बनाउँछन् भन्ने पनि हुँदैन। उनको सुबेदारसम्म पुगेका चाहिँ थिए, उनी कतै न कतै इन्भल्भ चाहिँ थिए नै, तर अमरसिंह जसरी खुल्याम त्यस्तो लडाइँ उनले चाहिँ लडेका होइनन्। तर एउटा मुख्तियारले राजनीति पनि हेर्नुपर्ने हुन्छ, कूटनीति पनि हेर्नुपर्ने हुन्छ, युद्धनीति पनि हेर्नुपर्ने हुन्छ, तपाईँको रसद पानी पनि हेर्नुपर्ने हुन्छ, फौजहरूको सङ्ख्या पनि हेर्नुपर्ने हुन्छ। एउटा मुख्तियारको टाउकोमा त सारा देशका जुन छ चाहिँ त्यो प्रश्नहरू आएका हुन्छन्। खालि युद्धभूमि अथवा जुन छ रणनीति भन्दा पनि समग्रमा जुन छ उसले सन्तुलन मिलाएर अघि बढ्नुपर्ने हुन्छ। त्यसैले अमर सिंहले त्यो भने पनि उनले स्वीकार त गरे नि, उनले जुन छ ठिकै हो, ठिकै छ, चाँडै सुरु गरे पनि ठिकै छ म भनेर उनले चाहिँ
तर यस्तो हो नि, रसद पानीको यहाँले चर्चा गर्नुभयो, सबै अब सैन्य शक्तिको केन्द्रबाट सबैतिर ध्यान दिनुपर्छ भन्ने केसम्म पनि सुनिन्छ र लेखेको पाइन्छ भने अमरसिंहले पश्चिमको कमान्ड सम्हाले, भीमसेनका भाइहरूले प्राय एउटा नयन सिंह बाहेक प्रायले पूर्वको कमान्ड सम्हाले। तर पूर्वको कमान्ड सम्हाल्नेहरूलाई रसद पानी पनि प्रशस्त, उनीहरूलाई कुनै कुराको पनि अभाव भएन, कुनै कुराको पनि चिन्ता भएन। तर पश्चिम कमान्ड सम्हालेर गएका अमरसिंहको जहाँ जहाँ अमरसिंहले सम्हालेको ठाउँ छ त्यहाँ चाहिँ रसद पानीको अभाव, सैन्य शक्तिको अभाव, पैसाको अभाव, सधैँभरि उपेक्षा गरियो, त्यो चाहिँ भीमसेनबाटै गरियो भन्छन्, के हो?
होइन, त्यसमा धेरै हदसम्म सत्यता चाहिँ छ र त्यो स्वाभाविक पनि मलाई लाग्छ। किन भन्दाखेरि अब जस्तो भन्नुहोस् न, भाइ बन्धुमै पनि अथवा दाजुभाइमै पनि अथवा जुन चाहिँ राजनीति गर्नेहरूमा पनि अब एउटा माथि जान आँट्यो, उसको यश बढ्यो, प्रतिष्ठा बढ्यो, संसारले मान्ने भयो भने म चाहिँ तल पर्छु कि भन्ने त्यो स्वाभाविक मानव स्वभाव हो। त्यो जतिसुकै ठुलो राजनीतिज्ञ भए पनि कूटनीतिज्ञ भए पनि त्यो चाहिँ त्यो मानवीय स्वभाव हो।
तर भाइ फुटे गवार लुटे भन्ने उखान पनि छ नि अर्कोतिर फेरि, जति सुकै कूटनीतिज्ञ भए तापनि भीमसेन थापा र अमरसिंह थापा साँच्चीकै मिलिदिएको भए, बीपी कोइराला र मातृका कोइराला साँच्चीकै मिलिदिएको भए, हेर्नुहोस् त यहाँ, यसलाई विचार गरौँ त,
ठिक छ, होइन त्यो मिलिदिएको भएर इभन राजा महेन्द्र र बीपी नै मिलेको भए पनि यो देशको मुहार अर्कै हुन्थ्यो भन्ने कुरा चाहिँ हो, होइन राम्रो होइन।
फुट्नु त राम्रो होइन नि, होइन?
यस तर यसमा जुन छ यो यिनीहरू काका भतिजा हुन्, अमरसिंहले भनेका कुरा यिनले धेरै कुरा मान्थे पनि नमान्ने पनि होइन। तर मलाई लाग्छ स्वाभाविक एउटा चाहिँ के छ भन्दाखेरि अमरसिंहको यति ठुलो व्यक्तित्व चाहिँ थियो, चाहिँ आफैमा यति परिपक्व चाहिँ थियो, व्यक्तित्व ठुलो चाहिँ थियो कि भीमसेनलाई त्यसबाट डर लाग्नु स्वाभाविकै हो। र त्यसले पनि होइन, बिल्कुल होइन न, त्यो व्यक्तित्व पहाड जत्रो त्यो बेला त पृथ्वीनारायण शाह व्यक्ति संसारमा त यो नेपालको संसारमा त कसैको पनि थिएन नि, उनी बराबर को थियो र?
ए डराउँथ्यो भीमसेन होइन व्यक्तित्वबाट?
अमरसिंह पृथ्वीनारायण शाहको काखमा हुर्केका, शिक्षा दीक्षा पाएका, संस्कार पाएका र 21 वर्ष पृथ्वीनारायण शाहसँग उनको जुन छ उपदेश लिएर हिँडेका अमरसिंहसँग त त्यसमा तुलना नै कसै गर्न सकिँदैन, यति महान। तर एउटा कुरा के भन्दाखेरि यति गरे पनि अर्को यदि राजनीतिक कुटनीतिक हुन्थ्यो भने त यहाँ देश त झन् बर्बादै भएर देशै सिद्धिन्थ्यो। तर जे जस्तो भए पनि उनले भीमसेनलाई अब दोषारोपण पनि गरेनन्, रसद पानीको कमी भयो, सैन्य सामग्री कमी भयो। मलाउको किल्लामा त जम्मा 200 जुन छ उनका सिपाही चाहिँ थिए। उतापट्टि यो प्रसङ्गमा जुन छ सुगौली सन्धिको प्रसङ्ग कुरा गर्दाखेरि नेपाल अङ्ग्रेज युद्धमा अब उतापट्टि अङ्ग्रेजको जुन छ चाहिँ क्याम्पमा मासु भात सधैँ सैनिकहरूले खान्थे र चाहिँ त्यहाँ त्यस्तो खुसबु आउँथ्यो, सुगन्ध आउँथ्यो। यतापट्टि अमरसिंहले त, अमरसिंहका रानीहरूले त आफ्नो सुनको जुन छ चाहिँ यो सबै हारहरू, कर्णफुलहरू सबै बेचेर यहाँ चाहिँ रासन राति राति गएर रासन ल्याएर चाहिँ यहाँ खुवाएको पनि इतिहास चाहिँ छ।
ए आफ्नो व्यक्तिगत सम्पत्ति
सम्पत्ति सबै अमरसिंहको त रानीहरूको त जम्मै जुन छ चाहिँ सुनहरू गहनाहरू जम्मै बेचिएका चाहिँ छन्, किनभने सैनिकलाई त खुवाउनु पर्यो नि। त्यस्तो स्थितिमा पनि जुन छ उनले मागे, जस्तो उनले चाहिँ सैनिक सहयोग मागे, हस्तीदल शाही भन्ने प्रसिद्ध सेनापति फौज लिएर गए पनि, तर कुमाउँमा जुन छ चाहिँ लडाइँमा उनी मारिए र अमरसिंहलाई पठाउने जुन सेना पठाइया चाहिँ त्यो कुमाउँको वंशाले रोकिदिए। त्यहीँ मलाउँको किल्लामा 200 सिपाही लिएर अमरसिंह पर्खिरहेका चाहिँ छन्, फौज आउला र म फेरि लड्छु भनेर।
वंशाले रोकिदिए।
वंशा अथवा ब्रह्मशाहले, चौतिरिया ब्रह्मशाह जसको यो बगले थापासँग अलिकति शत्रुता पनि चाहिँ त्यो देखिन्छ,
उनी चाहिँ के थिए त्यहाँ कुमाउँमा? उनको
उनी प्रशासक नै हो कुमाउँको।
नेपालतर्फको, अनि किन रोकिदियो त उनले झन्
अब उनको के अमरसिंहलाई माइनस गर्नलाई पनि हो, अमरसिंहलाई पनि भीमसेनलाई पनि, किनभने उनी खस भन्थे, उनले यी खसहरू भन्थे भीमसेन थापालाई र अमरसिंह थापालाई, र उनले चाहिँ यी डाउन भएको देख्न चाहन्थे।
अमरसिंहलाई माइनस गर्नलाई?
त्यसैले त्यहाँ भएको फौज
भनेपछि हाम्रो फौजकै बिचमा, हाम्रै नेतृत्वको बिचमा बेमेल थियो होइन, एउटाले अर्कोले सिद्ध्याउने, वंशाले गरे त त्यही देखियो।
त्यही देखियो नि त, त्यो त जुन चौतरे वंशाले त्यहाँ रोकिदिए फौज। र अमरसिंहको के थियो भने उनी 200 फौज भए पनि डराएका थिएनन्, फेरि लड्छु भन्ने चाहिँ थियो। र उनको भनाइ के थियो भने त्यो कुमाउँको फौज आयो भने बर्खा मास नेपालीहरूको लागि शुभ चाहिँ छ, छापामार युद्ध पनि गर्न सकिन्छ भन्ने उनको क्यालकुलेसन थियो। यहाँ त्यो ब्लक भइदिएपछि अनि चौतेरिया वंशाले आत्मसमर्पण गरेपछि त्यो खबर त्यहाँ पनि पुग्यो र त्यसपछि आएर चाहिँ त्यो जनरल अक्टरलोनीले तिम्रो वंशाले समर्पण गरिसक्यो भनेर अनि त्यसपछि अनि उनलाई चाहिँ त्यहाँ उनलाई त्यो किल्ला छोड्नलाई उनलाई बाध्य पारियो। र उनले र रणजोर सिंह काजी, रणजोर सिंह पनि बाबु जस्तै असाध्यै ठुला योद्धा चाहिँ थिए, उनले त लडाइँमा अङ्ग्रेजसँग कहिले हारेकै छैनन्, तिनलाई पनि बाध्य बनाइयो। र त्यसपछि फौज त्यहीँ छोडेर अनि उनीहरूले किल्ला छोडेर ब्रह्मदेव मण्डीमा आएर बाउ छोराको मिलन भएको चाहिँ छ। यसरी मिलेका चाहिँ छन् अमरसिंह थापा र रणजोर सिंह थापा काजी।
बाउछोरा भने भीमसेन र अमरसिंह, ए बाउछोराको पनि मेल थिएन।
होइन, मेल थियो तर किल्ला फरक थियो नि त। जैतक किल्लामा रणजोर सिंह थापा थिए कमान सम्हालेर बसेका, मलाउँ किल्ला आर्की भनेको हिमाचल प्रदेशमा चाहिँ त अमरसिंह थापा थिए नि त।
कहाँसम्म पुगे अमरसिंह थापा?
चम्बा, कश्मीरदेखि यता वर चम्बासम्म पुगे।
चम्बा।
किनभने अहिले नयाँ
किन झन्डा गाड्न सकिएन त त्यहाँ नेपालको झन्डा किन सकिएन?
होइन, त्यही त पहिलो कुरा त सिख राजा रणजित सिंहको फौज, काङ्गडाका राजा संसारचन्दको फौज, यी दुईटा मिलेर अमरसिंहको फौजमाथि एट्याक गरे। एट्याक गर्दाखेरि नेपाली सेना त्यो बेला महामारी आएर धेरै हैजा के के भन्छ त्यसलाई, त्यो धेरै सोतर पनि भएका चाहिँ थिए, कमजोर भएका चाहिँ थिए। अर्को जुन छ चाहिँ सङ्ख्यामा पनि धेरै कम भएको हुनाले त्यो सिख र चाहिँ त्यो काङ्गडाको सेनासँग फौजसँग, सिखको त 18,000 फौज लिएर आएका चाहिँ थिए भनिन्छ त्यो सिख राजा, अनि चन्दको चाहिँ सेना मिलेर नेपाली सेनालाई चाहिँ त्यहाँ परास्त गरेपछि अनि त्यो ठाउँलाई छोडेर अमरसिंह थापा त सतलजमा आएर बस्नु पर्यो नि त। अनि त्यसपछि अगाडि बढ्न चाहिँ सकेनन्। त्यसपछि आएर अनि नेपाल अङ्ग्रेज युद्ध सुरु भयो।
अब त्योभन्दा अगाडि त्यहाँसम्म पुगेका अमरसिंह थापा, अब जसरी लडाइँको कुरा भइरहेछ नि यहाँ, उनी त नेतृत्व कमान्डर हुन् होइन, उनी आफै लड्ने हो अथवा कुशल कमान्डरी क्षमता हो, पुरुषार्थ हो, के थियो उनीसँग त्यस्तो कला कि उनी जुन लडाइँ लड्थे प्राय जित्थे?
हजुर,
कि नेपालबाटै जस्तै बमशाहहरूको समर्थन भइदिएको भए, भीमसेन थापाको प्रचुर समर्थन भइदिएको भए, उनले खोजेको जस्तो सैन्य टोली बनाएको भए सायद आज के के ठाउँ पुग्यो भन्नु पऱ्यो तपाईँ, चम्बामा नेपालको झन्डा फहराउने थियो र हाम्रो सिमाना कश्मीरसम्म हुने थियो, होइन?
चम्बा, कश्मीर आउँथ्यो।
के कारणले अमरसिंह थापा सफल हुन सक्यो
होइन, यो दुईवटा काम छ। एउटा चाहिँ के भन्दाखेरि जस्तो मैले यसमा अलिकति गरिदिन्छु, 1871-72 को युद्धपछि नेपालले किन हार्यो भनेर त्यसको जाहेरी गर्नको लागि सरदार घमण्ड थापालाई पठाइया चाहिँ छ। यो हाम्रो राजाबाट पठाइया छ त्यो बेलामा चाहिँ पश्चिममा।
ए त्यो ठाउँमा पश्चिममा?
किन हार एउटै चाहिँ त्यो के भन्दाखेरि नेपालसँग चाहिँदो खजाना भएन, यहीँ पनि खजाना भएन, के पठाउने? यति लडाइँ यति व्यापक विशाल चाहिँ थियो, 5 ठाउँमा एट्याक गरेको अङ्ग्रेजले, बुटवलदेखि लिएर तपाईँको जुन छ मोरङदेखि लिएर सिक्किमदेखि लिएर अब यतापट्टि सारा यति प्रचुर जुन छ चाहिँ उसको त प्रचुर खजाना नि, उसका त 34,000 सिपाही, 12,000 मिलाएर जम्मा 12,000 सिपाही, उसका 34,000 सिपाही अत्याधुनिक सारा तोपहरू लिएर आएको, ड्याम ड्याम हान्ने।
ऊ अत्याधुनिक हतियारले लड्थ्यो,
नेपालसँग त दुईटा मजोला तोप ड्याममा पार्यो, पारिसम्म हान्ने। कसरी लड्यो होला भन्ने प्रश्न छ कि यहाँ, कसरी लड्यो होला नेपालीहरू? त्यो विचित्र चाहिँ छ के अत्याधुनिक तोप चाहिँ छ, अत्याधुनिक हतियार चाहिँ छ, अत्याधुनिक सिपाहीहरू चाहिँ छन्, 34,000को फौज चाहिँ छ, फौज जति भने पनि दिल्लीबाट आइराखेका चाहिँ छ, त्यसमा जम्माजम्मी 12,000 फौजको नेपालले कसरी अमरसिंहले कसरी लडे, त्यो उनमा के त्यस्तो दैवीय जुन चाहिँ शक्ति थियो, प्रतिभा थियो भन्ने प्रश्नहरू चाहिँ हो त।
दैवीय शक्ति नै थियो है
त्यो त त्यत्रो अङ्ग्रेजसँग चाहिँ अब होइन लड्न म तयार छु, र उनी कहिले पनि लडाइँमा हारेका चाहिँ छैनन्। उनले सुगौली सन्धि भएपछि पनि लडाइँ लड्नै पर्छ अङ्ग्रेजसँग भनेर चाहिँ उनले अन्तिम समयसम्म पनि सुगौली सन्धिलाई उनले स्वीकारै गरेका थिए।
त्यहाँ हामी त्यहीँबाट बिट मार्ने मैले जमर्को गरिरहेको छु। भन्नुको मतलब के कारण भनेपछि खजानाको कमीले एक,
खजानाको कमी भयो, सेनाको कमी भयो, सेना छैन।
तर एक थरी मान्छेहरू के व्याख्या गर्छन् भने, आज तपाईँसँग यो प्रश्न राख्न पाउँदा मैले आफूलाई धन्य पनि ठानिरहेको छु कि एक थरी मान्छेहरू के भन्छन् भने अङ्ग्रेजले जति बेला नेपालमा आक्रमण गर्दै थियो सम्भवतः त्यो चैत फागुन चैततिरको समय हुनुपर्छ अनुमान है, त्यो बेलामा नेपालको भूमिमा सबै फुङ्ग उडेको, केही पनि छैन, पहाड छ, नाङ्गा डाँडाहरू छन्, यो जितेर पनि हुनेवाला केही छैन भनेर उनीहरू नलडेर गएका हुन् अङ्ग्रेजहरू।
हजुर हजुर, हो हो हो।
उनीहरूसँग त्यस्तो अत्याधुनिक हतियार थियो, यहाँले भने जस्तो 34-35 हजार सेना थियो, चाहेको भए नेपाल प्रवेश गरेर जे पनि गर्न सक्थे उनीहरूले, तर उनीहरूकै इच्छा चाहना नहुँदा नेपाल जोगिएको भन्नेहरू पनि छन्। के लाग्छ यहाँलाई?
अब यस दुई तिनवटा कुरा है मैले अघि कुरा गर्दै थिएँ। एउटा चाहिँ सैनिक, एकदम सैनिक अभाव भयो, मरे लडाइँमा है, कुन त सैनिक थिए मरे। अर्को खजाना नै भएन, यहाँबाट पनि खजाना पठाउन सकेनन्, त्यहाँबाट पनि खजाना कहाँबाट ल्याउने भन्ने भयो। तेस्रो, न चिनले सहयोग गर्यो। बेत्राउदीको सन्धिमा चाहिँ के छ भन्दाखेरि नेपालमाथि एट्याक भयो भने चिनले सहयोग गर्नेछ भन्ने चाहिँ छ नि त, अथवा चिनमाथि एट्याक भयो भने नेपालले सहयोग गर्नेछ भन्ने हुँदाहुँदै पनि लाहासामा बसेका चिनका राजदूत अम्बाहरूले गद्दारी गरिदिए नेपालप्रति र नेपालको चिठी चिनमा पुगेन। अमरसिंहले पठाएको चिठी पनि चिनमा पुगेन। पठाउँदै जहाँसम्म लाग्छ त्यो इस्ट इन्डिया कम्पनीसँग चाहिँ त्यो अम्बाहरू चाहिँ चिनका राजदूतको भित्री साँठगाँठ पनि थियो चाहिँ कि हुनसक्छ, त्यो पनि चिनबाट सहयोग आएन। सरदार डम्बर थापा, सरदार युधिष्ठिर थापालाई यहाँबाट पठाइयो चिनमा जानको लागि, अम्बाले बिचमै रोकिदियो, चिन ब्लक भइदियो, सहयोग नै आएन। अर्को जुन छ पहिले पहिले आश्वासन दिया चाहिँ त्यो रणजित सिंहले पनि चाहिँ कि हामी साथ दिन्छौँ, लड्नुहोस् मुख्तियार साहब भनेर। अवधको नवाबले पनि भने चाहिँ त्यो मराठा बालाजी पेशवा द्वितीयले पनि हामी साथ दिन्छौँ भनेको चाहिँ त्यो अवधको नवाबले पनि अब सबैले जुन छ भित्री भित्री रूपमा जुन छ हामी साथ दिन्छौँ, लड्नुहोस्, हटाउनु पर्छ अङ्ग्रेजलाई, यो फिरङ्गीलाई भन्ने चाहिँ थियो नि त। तर जब लडाइँ आयो कसैले पनि उनलाई यिनलाई चाहिँ नेपाल बिके, अङ्ग्रेजको जुन छ चाहिँ पछि लागे।
पछि बिके उनीहरू, बिके भनौँ,
अब सबैभन्दा बढी आशा गरेको सिख राजा रणजित सिंहले जब स्वयं धोका दियो मुख्तियार भीमसेन थापालाई, अमरसिंह थापाले त कति प्रयास गरेका हुन् रणजित सिंहसँग, केही लागेन। त्यो सिख राजाले
उनीहरूले यदि नेपाललाई सपोर्ट र सहयोग गरिदिएको भए अङ्ग्रेज भाग्न सक्थ्यो? नेपालको
उहिले उहिले सिद्धिन्थ्यो अङ्ग्रेज। यदि सिखमाथि
अङ्ग्रेजले चाहेर यो नेपाललाई केही गर्नु छैन भनेर फर्केर हार्या त जोग्यता होइन नि नेपाल।
ती वाहिया, त्यो 100% वाहिया तर्क चाहिँ त्यो, किनभने मराठालाई सिद्ध्याएपछि अङ्ग्रेजले सिखलाई अमृतसरको सन्धिमा मित बनाएपछि उसको लागि सबैभन्दा ठुलो प्रबल जुन छ शत्रु भनेकै गोर्खा राज्य, गोर्खा थियो उसको लागि।
हो,
र उसको चाहना के हो भन्दाखेरि यहाँबाट यहाँ नेपालमा बसेर तिब्बतमा चाहिँ पुग्ने, तिब्बतमा पुगेर चिनलाई हान्ने उसको योजना नै हो, चिनलाई खाने योजना नै हो नि उसको त। र त्यो कुरामा भीमसेन थापाले यहाँ राजदूत बस्न दिएनन्। पृथ्वी शाहको उपदेश के थियो भने कुनै पनि हालतमा यहाँ कुइरेलाई बस्न नदिनु, त्यो आयो भने देश नै सिद्ध्याइदिन्छ भन्ने कुरा जुन उनले पृथ्वी शाहले भनेका चाहिँ थिए, त्यो त ब्रिटिस रेजिडेन्सी बसेपछि त यहाँ त कोत पर्वत जस्तो चाहिँ देशभक्त कत्ल्याम भयो नि।
त्यसपछि भएको कोत पर्व है,
कोत पर्वत सारा देशभक्त वंश, अमरसिंह थापाकै तिनवटा छोरा काटिया चाहिँ छन् त्यहाँ, काजी रणजोत सिंह थापा जस्तो वीर काटिया चाहिँ छ नियत हौ त, काजी नरसिंह थापा काटेका चाहिँ छन्, अनि काजी अर्जुन थापा काटेका चाहिँ छन्, तिनवटा त अमरसिंहकै महावीर छोराहरू काटेका चाहिँ छन्।
कोत पर्वमा
अरू शाह त
भनेपछि यो कोत पर्व ब्रिटिसले गराएको
पुरै ब्रिटिसको योजना बनेको यो।
भने जङ्गबहादुर ब्रिटिसले चलाएका पात्र हुन्।
जङ्गबहादुरको कुरा गर्ने पनि म लेख्दैछु किताब अतुल्य विशाल नेपालमा सबै कुरा आउँछ, तपाईँलाई एउटा प्रसङ्गमा भनिदिइहाल्छु, अलिकति यो आइहाल्यो। माथवर सिंह थापाको सबैभन्दा विश्वासिला भान्जा जङ्गबहादुर,
माथवर सिंह थापा भीमसेन थापाको भतिज होइन त,
भतिज काजी नयन सिंह थापाको छोरा, दुईटा छोरामा कर्णेल उदय सिंह थापा पनि उत्तिकै ब्रिलियन्ट।
छोरा।
29 वर्षमा उनले नेपालको पहिलो संविधान दिएका चाहिँ छन् उदय सिंह थापाले। जङ्गबहादुरले मुलुकी भन्दा पनि उनले पहिल्यै ग्रन्थ लेखिसकेका चाहिँ छन् 29 वर्षमा उदय सिंह थापा, चाँडै मरे उनी चाहिँ। अर्को माथवर सिंह थापा, यिनलाई त कला बहादुर भनिन्छ, यति ब्रिलियन्ट माथवर सिंह थापा। त्यो शिरपेच तपाईँले देख्नुहुन्छ नि राजाले लगाएको, यिनले ल्याइदिएको लाहोरबाट, यिनले लगाएको शिरपेच चिन्छ नि भयानक, यिनले बनाएर ल्याएका, यति ब्रिलियन्ट थिए माथवर सिंह थापा। यी त यस्तो पहलवान 6 फिटका करिब पठान जस्ता थिए यिनी त, पठान जस्तो चाहिँ तपाईँको एकदमै त्यो मान्छे हेर्ने बिच हेर्नुहोस् न यिनका जुङ्गा कस्ता चाहिँ छन्, मान्छे कस्तो चाहिँ छन् हेर्नुहोस् त।
उनी प्रधानमन्त्री हुँदा जङ्गबहादुरले मार्दै,
ब्रिटिस रेजिडेन्ट यी भीमसेन थापालाई नमारेसम्म अङ्ग्रेजलाई चाहिनै भएन, चाहिनै थिएन नि। माथवर सिंह थापा पनि त्यही हाँगो, त्यही बगाले थापा वंशको रगत हो नि त, दासत्व स्वीकार गर्दैन नि उसले। र कोत पर्व गराएपछि यहाँका बगाले थापा काटिए, मारिए, पाँडेहरू काटिए अथवा चौतरियाहरू काटिए, बस्नेतहरू, अभिमान सिंह राणा मगर जर्नल थिए, अन्तिम बुढा मगर राणा चाहिँ थिए, तिनलाई काटियो। ब्रिटिसले के गर्यो भन्दाखेरि अफगानिस्तानमा 16,000 फौज गएको एउटा मात्रै बाँकी बचेर आएको चाहिँ छ अफगानिस्तानमा। त्यहाँका देशभक्तहरूले जुन लखेट्यो नि राजा, लखेटेको राजालाई समातेर विद्रोह गरेर चाहिँ फेरि राज्य गद्दी लिए नि, अनि 16,000 अङ्ग्रेजलाई काटे नि। अङ्ग्रेजले के देख्यो भन्दाखेरि जबसम्म देशभक्त वंश जीवित रहन्छन् यो देशमा अङ्ग्रेजहरूको यहाँ दाल गल्नेवाला चाहिँ छैन भनेर जङ्गबहादुर, मैले कुरा गरेँ जङ्गबहादुर भानिज उनको, अब हेनरी लरेन्स, यस हेनरी लरेन्स भनेको त पन्जाबमा जुन काटमार गरायो नि, पन्जाबलाई पछि लियो नि अङ्ग्रेजले, रगतको होली खेलाउने मान्छे नै यो हेनरी लरेन्स राजदूत।
माथवरको भानिज है
त्यहाँका सिक्ख सिखलाई कटाएर, फौजलाई कटाएर, सिख महाशक्तिलाई सिद्ध्याएर यहाँ राजदूत भएर आएको चाहिँ हेनरी लरेन्स नेपालमा त्यही बेलामा।
नेपालमा थियो।
र त्यसले यहाँ त होली खेल्न खोजेकै हो नि, हैन, खेले पनि होली।
तर माथवर सिंहको सिद्ध्याउनुमा रानीको पनि हात थियो गगन सिंहलाई ल्याउनका लागि भन्छन् नि त, के हो त्यो?
त्यो छ, त्यो चाहिँ ठिक छ। त्यो त रानी जुन चाहिँ राज्य लक्ष्मीले आफ्ना छोरालाई राजा बनाउन खोजेकी चाहिँ थिइन्।
माथवरले सकेनन्।
माथवर सिंह थापाले होइन सकेन, उनले स्पष्ट भनिदिए कि म वजिरले, म मुख्तियारले नै न्याय बिगारे भने अरू जनताले प्रजाले न्याय कसरी पाउँछन्, यो त म काम गर्नै सक्दिनँ। उनले माथवर सिंह थापा यहाँ आएर मेरो छोरा राजा बनाइदिन्छ भनेर उनले पन्जाबबाट ल्याइन्, आऊ आऊ माथवर सिंह भनिन्। माथवर सिंहले न्याय निसाबमा बिगार्दिन भने एउटा चाहिँ थियो। र माथवर सिंह थापाको अर्को के थियो भन्दाखेरि यस्ता यो चाहिँ जोही टिङ्ग्रेर चाहिँ बुद्धि नभएका राजेन्द्र विक्रम शाहलाई जुन चाहिँ हटाएर सुरेन्द्र विक्रम शाहलाई मैले शासनमा ल्याइदिने र मैले माथवरी चलाएँ भने मेरो जुन चाहिँ काकाको भीमसेन थापाकै जस्तै मैले देशलाई के गर्न सक्छु कि भन्ने सपना त हो नि उनको। र त्यो सपना पुरा गर्न दिएनन्, राजेन्द्र विक्रम शाहले पनि दिएन, साम्राज्य लक्ष्मी देवीले पनि दिएन, कान्छी रानीले पनि दिएनन्। ब्रिटिस रेजिडेन्ट त म लेख्दैछु, लेख्छु खुला रूपमा नै उनीहरूले त चाहिँ षड्यन्त्रको म भन्दै थिएँ। जङ्गबहादुर भान्जालाई हेनरी लरेन्स राजदूतको श्रीमती आउँदै थिइन् भीमफेदीबाट, सबैभन्दा विश्वासीले भान्जालाई पठाए सवारी गर्नको लागि।
जङ्गबहादुरलाई माथवर सिंहले।
माथवर सिंहले
त्यति बेलासम्म जङ्गबहादुरप्रति उनको कुनै शङ्का थिएन।
भान्जा, आफ्नो भान्जा सारा विश्वासी सबै पठाए उनलाई। हेनरी लरेन्सको श्रीमती ल्याउन पठाए हेटौँडा भीमफेदी। औले चाहिँ गएर स्वागत सत्कार गर्यो, सारा मान्छे टाठो बाठो स्मार्ट जुन छ चाहिँ अनेक किसिम गरेर चाहिँ हनरिया लरेन्सलाई उसले चाहिँ एकदम प्रभावित पार्यो। र हनरिया लरेन्सले जङ्गबहादुरको बारेमा सिफारिस गरिदिन् राजदूतलाई लरेन्सलाई, यो मान्छे भयानक, यो असाध्यै टाठो वीर महसुस चाहिँ मान्छे है, यसलाई युज गर्नुपर्छ भनिन्। र माथवर सिंह थापाले ब्रिटिस रेजिडेन्टीको जासुसी गर्न पठाए यो जङ्गबहादुरलाई त्यहाँ। यो मान्छे गएर चाहिँ त्यो राजदूतकी छोरी थिइन्, असाध्यै राम्री मस्त छोरी, तिनसँग लसपस गरेर जुन छ चाहिँ अनि बेलायती रक्सी खाने, राजदूतकी छोरीसँग लसपस गर्ने, माया प्रेम गर्ने जङ्गबहादुर।
जङ्गबहादुर
अब के माथवर सिंहले भनेको सूचना ल्याउने उहाँबाट दरबारको सारा सूचना रेजिडेन्सले चाहिँ फेला पारेर गयो।
यताको उता लैयो होला यो
र अनि आखिरमा त्यही, अनि अर्को एउटा चाहिँ ठुलो कुरो के थियो भन्दाखेरि स्वामी भक्त वीर यो बालनरसिंह कुँवरको, बालनरसिंहले स्वामी भक्त देखाएका हुन् नि त, रामबहादुर चोला काट्ने शेरहरूलाई त उनले काटेका हुन् नि त, देखाएको हुनाले यो कुँवरहरूलाई चाहिँ दरबारमा जहाँ पनि आउने छुट थियो। त्यसको ठुलो फाइदा जुन छ उठायो रेजिडेन्टले, जहाँ पनि जान पाउने हैन। यो चाहिँ वीर नरसिंह कुँवर उर्फ जङ्गबहादुर कुँवर उर्फ जङ्गबहादुर राणाजी, यो फाइदा उठाएर रेजिडेन्ट, सबै रेजिडेन्टकै खेल त हो नि, चाहे त्यो दुईठिङ्ग्रे राजेन्द्र विक्रम शाहको के हैसियत, राज्यलक्ष्मीको चाहिँ के हैसियत, बेचारा के हैसियत जुन छ नि, त्यो माथवर सिंह जस्तो चाहिँ देशभक्त इमान्दार र सिंह जस्तो त्यो जुन त्यो त देशको लागि पो जुन छ चाहिँ त्यो राम्रो कुरा हो, उसको ब्रिटिस रेजिडेन्टको लागि त त्यो त राम्रो कुरा भएन। अन्तिम बगाले थापा, त्यो महान बगाले माथवर सिंह, म पिएचडी त्यसैमा गर्दैछु अहिले माथवर सिंह थापाको बारेमा, यहाँ पिएचडी गर्न पनि डराए।
है।
एउटा छ त मलाई नै दुईवटा फोन आइसक्यो।
आज पनि त्यस्तो छ।
सङ्गीता श्रेष्ठ भन्ने सुरु गरिन्, एमएमा लेखिन् उनले थेसिस माथवर सिंह थापा, पिएचडी गर्न उनी चाहिँ डराइन्, हटिन्, गर्नै सकेनन्। ब्रिलियन्ट केटी हुन् ती चाहिँ, इतिहासको विद्यार्थी।
बाफ्रे, आज पनि त्यस्तो छ।
त्यस्तो सङ्गीता श्रेष्ठ। अर्को रुक्मिणी राणा, अब रुक्मिणी विश्वबन्धु थापा बुवाको श्रीमती रुक्मिणी राणा, उनले चाहिँ आधा पिएचडी आधा चाहिँ गरेपछि आधा नै उनले छोडिदिन् गरेर।
तपाईँ सक्नुहुन्छ?
म अब हामीलाई त, हामी बगाललाई त चाहिँ के मर्ने डरै छैन हामीलाई, हामी 10 लाख बगाले चाहिँ छौँ। बाबुराम सिंह थापा मऱ्यो भने पनि 10 लाख बगाले भोलि उठ्यो भने के हुन्छ देशमा? त्यो उठ्न सकिरहेका छ
आज पनि तपाईँहरूलाई राणाहरूप्रति अथवा कुँवरहरूप्रति कुनै न कुनै भित्र इगो हो
होइन। हामीलाई छ, जस्तो म त राख्दिनँ, तर मलाई म के भन्छु भन्दाखेरि कुँवरहरू, रामकृष्ण कुँवर, अहिराम कुँवर, जयकृष्ण कुँवर, यी जुन देश होइन, देशद्रोही हाँगो जस्तो भन्नुहोस् न, त्यहाँ पनि देव शमशेरहरू, पद्म शमशेर लखेटिया छ नि राणाहरू पनि।
होइन? यो राणाको खलक छ नि, राणाको हाँगो, यो हाँगो त तपाईँहरूले कत्ल्याम पार्ने हाँगो रहेछ नि त।
तर जुनले देशद्रोह गरेका चाहिँ छ नि, जङ्गबहादुर राणाकै छोराहरू जम्मै कत्ल्याम काटिए नि, जम्मै बेहोर्नु पऱ्यो नि त जम्मै।
हो हो,
जङ्गबहादुरका सारा कत्ल्याम भए काटे, कोही भिख माग्न लखनऊ र बनारसमा पनि बसेका चाहिँ छोराहरू।
आज जङ्गबहादुरको कोही छ?
खै को छ, कोही छ कि? अब हेरौँ कोही छ कि। त्यसले अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम, तिमीले शुभ अशुभ जे कर्म गर्छौ त्यो बेहोर्नुपर्छ। हामी 10 लाख बगाले अमरसिंह थापाले जति लडाइँमा वीरता पाउनुहुन्थ्यो, दान दिनुहुन्थ्यो, आफूलाई केही राख्नुहुन्थ्यो।
तर अमरसिंह थापाले पनि अख्तर लोनीका छोरासँग आफ्ना छोरालाई मित लगाइदिनु भयो, साइनो गाँस्नुभयो भन्ने छ क्या उतातिर? उहाँको पनि राम्रै सम्बन्ध थियो भन्छ नि त, के हो त्यो?
कूटनीति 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 हो त्यो, कूटनीति होइन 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 त्यो होइन, त्यो कूटनीति हो।
अनि कसरी लड्ने त? अख्तर लोनीसँगै लड्नु छ, छोरालाई उसैसँग मित लगाइदियो।
उनले, मैले भने नि, उनले जनरल अक्टरनी मार्फत पनि त्यो बेलाको भाइसरालाई जुन छ नलडौँ सकभर भनेर पत्र पठाएकै खोजेकै हुन् नि, अक्टरलोनीले पत्र पठाइदिएन। अक्टरलोनी आफ्नो देशको लागि देशभक्त चाहिँ त्यो जर्नल हो। जसरी अमरसिंह थापा नेपाल आमाका सच्चा सपुत हुन् चाहिँ के त कूटनीति हो यो। जस्तो त्यसो गर्दाखेरि मेरा कुरा चाहिँ लर्ड कहाँ पुग्छ कि, भाइसरा कहाँ पुग्छ कि, नेपालले अप्ठ्यारो बेहोर्न पर्दैन कि भनेर चाहिँ यी त कूटनीति हुन्। जसरी यहाँका शाह राजाहरूले पहिले पहिले बाहिर राजाहरूसँग बिहाबारी सम्बन्ध गर्थे नि त, त्यो वैवाहिक सम्बन्ध पनि कूटनीतिको एउटा अङ्ग हो, त्यस्तै यो पनि अङ्ग हो। त्यसले केही फरक पर्नेवाला चाहिँ छैन, न जनरल अक्टरलाई फरक पार्छ न अमरसिंहलाई फरक पार्छ। आफ्नो आफ्नो देशको लागि यो त महान विभूति नै हुन् नि आफ्नो देशको लागि त।
आज पनि पश्चिम नेपाल जो हाम्रो भूमिबाट गुमिया छ, दुई तिहाई भूमि त हामीले गुमायौँ होइन, सुगौली सन्धिपछि दुई तिहाई एक तिहाई भूमि त हामीले गुमायौँ।
एक तिहाई 1/3 हो।
त्यो अमरसिंह थापालाई आज पनि मान्छन् है, तर उहाँलाई किन्ने त धेरै प्रयास गरेर रहेछ नि त, ब्रिटिसले त मौजै दिने प्रयास गरेर रहेछ।
असाध्यसम्म, असाध्य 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 होइन।
के छ आज त्यहाँ? तपाईँ त जानु पुग्नु भएको छ होला
त्यो के त्यो हामी जुन छ त्यो ठाउँमा म त हरिद्वारमा एक महिना योगाश्रममा पनि बसेको चाहिँ छु, बद्रीनाथ पुगेको चाहिँ छु, गढवाल चाहेको चाहिँ छु। त्यो के भन्दाखेरि अमरसिंह जस्तो प्राडा राजाराम सुवेदी त्यहाँ बस्नुभयो, 2-3 महिना बसेर चाहिँ सारा चाहनुभयो। उहाँले भन्नुहुन्थ्यो अमरसिंहलाई चाहिँ अहिले पनि यति श्रद्धा गर्छन् भन्नुहुन्छ, उहाँले सम्मान गर्छन् होइन। उहाँको त्यो दान पुण्य, त्यो जुन तपाईँको गङ्गोत्री मन्दिर स्थापना गर्ने नै अमरसिंह थापाले गरिदिनु भएको। त्यसपछि कामरूप कामाक्षामा जुन चाहिँ उहाँले दान दिनुभएको, उहाँले जुन चाहिँ हजुरको बाजुरामा चाहिँ जुन छ चाहिँ त्यो बडी मालिकालाई दान दिने, उहाँले जुन चाहिँ डडेलधुरा, अनि उहाँले तपाईँको मन्दिर मूर्ति स्थापना नगरे गुठी नदिएको पनि ठाउँै छैन, खाली चाहिँ छैन। चाहे जनकपुरमा राम मन्दिर बनाएकोदेखि लिएर तनहुङमा, गोर्खामा, अब कहाँ कहाँ उहाँको चाहिँ छ। त्यसैले त्यो अमरसिंह थापालाई मान्ने कुरा उहाँको धर्म, उहाँको न्याय, उहाँको वचन, उहाँको दृढता, उहाँको त्याग बलिदान र एउटा उहाँ त सिङ्गो राष्ट्र नै हो नि अमरसिंह भनेको त। अमरसिंह भन्ने बित्तिकै त्यहाँ तपाईँको त यस्तो प्रचार चाहिँ थियो, त्यहाँ यस्तो बाणी चाहिँ थियो कि जुन चाहिँ म बाघ भीमसिंह के पुत्र अमरसिंह आ रहे हैं भनेपछि त त्यहाँ त अर्कै जुन छ चाहिँ त्यहाँ त विचित्रको वातावरण चाहिँ के त्यस्तो खालको एउटा विशिष्ट व्यक्तित्व, पृथ्वीनारायण शाहको जस्तो व्यक्तित्व विशिष्ट थियो नि अमरसिंह थापालाई चिन्ने कति खै चिन्ने उपक्रम खै। र यही प्रसङ्गमा भनिदिउँ कि त्यस्ता महापुरुष अमरसिंह थापा जस्ता महापुरुष जसले जिन्दगीमा केही पनि लिएनन् यो देशलाई, त्यो अमरसिंह थापालाई म त अहिले मैले त अहिले अलिकति म संस्थापक अध्यक्ष हो, मैले अहिले छोडिराखेको छु, 5-6-7 वर्ष भयो, अब फेरि त्यसलाई लाइनमा ल्याउनु पर्ने भएको चाहिँ छ। करिब 10 वर्ष भयो यो सरकारले अनुदान दिँदैन अमरसिंह थापा प्रतिष्ठानलाई, करोडौँ छ दान, अरबौँ जुन छ दान भइराखेको चाहिँ छ, त्यसमा आपत्ति छ।
आफ्ना नेताका पार्टीका नेता झोलेहरूले
बगाले थापा अमरसिंह थापाको सन्तानको रूपमा मेरो घोर आपत्ति चाहिँ छ। अमरसिंह थापाले जिन्दगीभरि राष्ट्र निर्माण गरे, राष्ट्र बनाइदिए, घर बनाइदिए र यो घर बनाइदिएको हुनाले अहिलेका मानिसहरूले त्यो घरमा मेरो कोठा यो चाहियो, यो चाहियो मलाई कोठा भन्दा कोठाको लागि लुछाचुँडी गरिराखेका चाहिँ छन्।
आजको दिनमा अमरसिंहको अभाव मुलुकले खड्किरहेछ।
अमरसिंहको भीमसेन थापाकै पनि भन्नुहोस् न,
कसरी आज अमरसिंह थापालाई कसरी हामी ग्रहण गर्न सक्छौँ आजको दिनमा जसरी नेपालको राजनीति गइरहेछ? तपाईँले भन्नुभयो नि अमरसिंह थापा मौजामा बिकेनन्, पैसामा बिकेनन्, खजानामा बिकेनन्,
राजा बनाइ 1000 सुनका सर्फी ढुकुटीमा जम्मा गरिदिए तुरन्तै पाउने बित्तिकै।
तर आजका नेता हेर्नुहोस्, आजका नेता हेर्नुहोस् त कहाँ सही गरेका छन्, के गरेका छन्। आज यो देशले अमरसिंह थापाको त्यो जुन खालीपन छ नि, त्यो आजको नेतृत्वले किन महसुस गर्न सकेका छैन कि अमरसिंह प्रतिष्ठान बनाउनु भएको छ, कसरी चलिरहेछ, उनीहरूले बनाएको मुलुकमा बसेर शासन सत्ता हाँकिरहेछन्। आजको दिनमा कसरी सम्झिने यी नेताहरूले अमरसिंह? तुलना गर्दा कसरी गर्न सकिन्छ
होइन, यो त अतुलनीय होइन।
आजको नेतृत्व र अमरसिंह?
अमरसिंह उनको नाम नै पवित्र चाहिँ छ, उनको चरित्र, उनको जुन छ चाहिँ काम कर्तव्य त्यो पवित्र चाहिँ छ। र अमरसिंहबाट आजका नेताहरूले सिक्नुपर्ने के सिक्छन्, कति सिक्छन् थाहा चाहिँ छैन। सबभन्दा पहिले चाहिँ राष्ट्र ठुलो हो है, राष्ट्रभन्दा चाहिँ केही पनि ठुलो छैन भनेर उनले राजा बनाइदिन्छु भन्ने प्रलोभनलाई त्यागिदिए। कति ठुलो त्याग हो त्यो, उनको बलिदान चाहिँ छ, त्याग चाहिँ छ, शौर्य चाहिँ छ। अहिलेका नेताहरूमा न त्याग देखिएको चाहिँ छ, न शौर्य चाहिँ छ, न पराक्रम चाहिँ छ।
के सिक्नुपर्छ उनीहरूले अमरसिंहबाट? सानो अंश मात्रै भए पनि
जस्तो भन्नुहोस् न, त्याग गर्ने भन्नुहोस् न, अरू केही गर्नु पर्दैन। त्यागको भाव बलिदान त ठुलो कुरो, त्यागमा त जस्तो म त स्पष्ट के भन्छु भन्दाखेरि नेपाल जुन गरिब देश चाहिँ छ, यहाँका मन्त्रीहरूले चाहिँ तपाईँको 3 करोडको 4 करोडको गाडी चढेर हिँड्न सुहाउँछ?
बलिदानी पनि त होला नि।
यिनीहरूले त सामान्य जुन छ चाहिँ तपाईँको जुन छ गाडीहरू, सामान्य गाडीहरू किन्न र हिँड्न पनि यिनीहरूले चाहिँ लाज मान्नुपर्छ। त्यागको भावना अमरसिंहको चाहिँ जस्तै हुनु पर्यो अलिकति अलिकति। अमरसिंहको त के त्याग आउँछ र? त्यस आएर देशप्रति घात हुने कुनै पनि सन्धि समझदारी यिनीहरूले गर्न हुँदैन र यिनीहरूले सम्झिनुपर्छ चाहिँ कि हामीमा पनि अमरसिंहको रगत त चाहिँ छ है
तर यिनीहरूले त नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचिराखेका छन्, भिजिट भिसामा बेचिराखेका छन्, देशका सीमा सबै सकिसके। ठ्याक्क उल्टो पो छ त अमरसिंह थापा भन्दा त। हेर्नु त,
हो। त्यसैले म प्रश्न
उनी देशका लागि लडे, यिनीहरू देश बेच्नलाई लड्दैछन्।
देशघाती सन्धि जस्तो अहिले फेरि सुन्दैछु मैले, हाम्रो जुन छ अहिले प्रधानमन्त्री हुनुहुन्छ ओलीजी, खड्गप्रसाद ओलीजी, उहाँले देश देशभक्तिपूर्ण काम पनि केही पहिले गर्नुभएको, त्यसले गर्दा जनताले पत्याएका पनि हुन्।
सुप्रत
उहाँलाई म अनुरोध गर्दा चाहिँ छु कि कुनै पनि हालतमा तपाईँले देशघाती काम गर्नु हो भने तपाईँको इतिहासमा कलङ्क लाग्छ है। युग युगसम्म तपाईँप्रति जनताको जुन छ माया स्नेह रहँदैन, तपाईँलाई देशले मान्छे पनि भन्दैन। र अहिले जुन प्रसङ्ग चलेको चाहिँ छ कोशी बाँधको लागि इन्डियाले दबाब दिँदैछ भन्ने कुराहरू, कोशी बाँध उसले आफ्नो इच्छाअनुसार बनाउने, कोशी बाँधको रक्षा गर्नको लागि फौज पनि पठाइदिने, यतै त्यो सुनिँदै चाहिँ छ। अर्को सुपुर्दगी सन्धि भनेको अरू जस्तो चिनको पाकिस्तानका यहाँ नागरिक भयो भने तिनलाई सोझे समातेर सुपुर्दी गर्ने भन्ने कुरा आइराखेका चाहिँ छन्। हगि अब जस्तो तपाईँको भ्रष्टाचारले सारा समाज गाँजिसक्यो, भ्रष्टाचारलाई कारवाही गर्नको लागि त स्वतन्त्र रूपमा चाहिँ अख्तियार एउटा दुरुपयोग आयोग हुनुपर्छ, स्वतन्त्र रूपमा। त्यहाँ पार्टीको हैसियत हुँदैन, त्यहाँ राष्ट्रबाट नै प्रत्यक्ष निर्वाचन गरेर प्रमुख आयुक्त चाहिँ राख्नुपर्छ अख्तियार दुरुपयोग आयोगमा, जसले प्रधानमन्त्री राष्ट्रपतिलाई पनि ठाडो कारवाही गर्न सकोस्। देशभरिका इमान्दार पनि जुन देशभक्तहरू चाहिँ तिनबाट त्यो चाहिँ मान्छे राख्नुपर्छ। भ्रष्टाचार चाहिँ एकदमै व्यापक भएको चाहिँ छ। र सुगौली सन्धिबाट त्यो कथित सुगौली सन्धि हो, हजुर
अब सुगौली सन्धि भयो र अङ्ग्रेज र नेपालको लडाइँ रोकियो।
रोकियो,
यो कुरामा अमरसिंह थापालाई स्वीकार्य थिएन, उनी अझै लड्न चाहन्थे भन्नुभयो।
हजुर
सुगौली सन्धिको त्यो तानाबुना चाहिँ कसरी बुन्यो, कसले बुन्यो त्यो चाहिँ, जहाँ अमरसिंह थापा चाहिँ त्यो सन्धिप्रति समर्थनमा हुनुहुन्न थियो र विरक्त र गोसाईकुण्डमा गएर जनै पूर्णिमाकै दिन
जनवरी दिन होइन,
चर्चा गर्छन् होइन, गोसाईकुण्डमा पुगेर उहाँले चाहिँ 1873मा देहत्याग गर्नुभयो।
हो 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 हजुर हजुर गर्नुभयो।
यो के उहाँ
होइन यस्तो भयो, त्यो के भन्दाखेरि जस्तो चाहिँ यसमा राम्रो इतिहास चाहिँ के छ भने अलिकति पहिलो जुन छ पहिलो वर्षको लडाइँमा नेपाल धेरै ठाउँमा, चाहे त्यो जितपुर गढीको चाहिँ जित होस्, चाहे जैतकमा जित होस्, यो जुन छ नि थुप्रै ठाउँहरूमा यसले जितेको चाहिँ छ। र पछि जुन छ चाहिँ अलिकति हार हुँदै गएपछि सन्धि एउटा युद्ध विराम भन्छ नि, युद्ध विराम भएको चाहिँ छ। र युद्ध विराम भएको बेलामा अङ्ग्रेजसँग सन्धि गर्ने भनेर गुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय यिनीहरू आउँछन्। यिनीहरू अङ्ग्रेज नेपालबाट चन्द्रशेखरलाई विश्वास गरेर चाहिँ गरिएको हो, गजराज मिश्रलाई पनि विश्वास गरिएको हो। तर गजराज मिश्र भित्री रूपमा ब्रिटिसका एजेन्ट नै हुन्, बनारस बस्ने गुरु हुन् होइन, उसले भित्रभित्रै मिलाइसकेका चाहिँ थियो। र सुगौली सन्धि गर्नको लागि जुन चाहिँ तपाईँको ड्राफ्ट भन्छ नि तयारी गर्ने गजराज मिश्रको ठुलो हात चाहिँ छ त्यसमा होइन, चन्द्रशेखर उपाध्यायको पनि ठुलो हात छ, यिनीहरूले तयारी गरे। र त्यसमा सुगौली सन्धिको कुराको बारेमा अलिकति जानी फकार अथवा जुन जिम्मेवार मान्छे को हो भन्दाखेरि भीमसेन थापाले आफ्नो भाइ बख्तावर सिंह थापा काजीलाई हेटौँडामा राखेका चाहिँ थिए। अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि साइला काजी बख्तावर सिंह थापासँग सम्पर्क गरेर जुन छ चाहिँ त्यो गरेकै छैन नि, सोझै जुन छ चन्द्रशेखर उपाध्याय र गजराज मिश्रले
गरिएको छ? ए भीमसेनको साइला भाइसँग पनि सहमति छैन
सम्पर्क भएन, सोझै यिनीहरूले गएर हामी नै प्रतिनिधि हौँ भनेर यिनीहरूले गएर तपाईँको त्यो सम्झौता गरेका चाहिँ छन्।
भनेपछि यो अवैध छ, जहाँ राजाको तोकै छैन
सिग्नेचरै छैन। त्यहाँ के भनिएको छ भन्दाखेरि राजाको सही 15 दिनभित्र हुनेछ भनेकोमा अहिलेसम्म नेपालका राजाको त्यहाँ सही भएको चाहिँ छैन।
भने नेपालबाट गद्दार राज मिश्र मात्रै उनीहरू त्यो हैसियत राख्थे,
मिश्र मूल होइन, त्यहाँ गए उनीहरू त्यसरी आफूलाई चाहिँ होइन पठाइयो, तर अधिकार अख्तियार दिएर पठाइएको होइन।
पठाइयो र पो गए त।
अख्तियार त बख्तावर सिंह थापासँग थियो, त्यसो गर्ने उनलाई त एउटा चिठी जुन छ दिया चाहिँ त्यो सन्धि समझदारीमा हेरफेर गर्न, तलमाथि गर्न पत्र दिया चाहिँ थियो।
उनीहरूले के दिएको थियो त?
त्यो तलमाथि गर्ने अधिकार चाहिँ बख्तावर सिंह थापालाई चाहिँ त्यो काजी हेटौँडा बसेकालाई। तर यिनीहरूले चाहिँ के गरे भन्दाखेरि गजराज मिश्रले बनाएको जुन ड्राफ्ट जुन चाहिँ अङ्ग्रेज पक्षीय चाहिँ थियो, यिनीहरूले गएर त्यो ड्राफ्ट जुन छ चाहिँ तयारी गरे, त्यहाँ दिए, हामी नै हौँ प्रतिनिधि भनेर चाहिँ यिनीहरूले चाहिँ कुरा गरे। र त्यसपछि आएर दोस्रो युद्ध सुरु भयो। दोस्रो युद्धमा चाहिँ जनरल रणवीर सिंह थापाले नेतृत्व गरेका चाहिँ छन्।
सन्धि भइसकेपछि युद्ध भयो।
त्यो अल्प विराम भयो, एउटा ड्राफ्ट बनाएर आएका चाहिँ त्यो पारित भएन। त्यो पारित हुने बेलामा गढवालबाट अमरसिंह थापा यहाँ आउनु भएको छ नेपालमा दरबारमा, र उहाँले के भन्नुभएको छ भन्दाखेरि खबरदार, त्यहाँ त तराईको सबै दिने भन्ने चाहिँ थियो नि त पहिलोमा त, तराईको भूभाग सबै दिने। अनि उहाँले जुन छ चाहिँ घोर विरोध गर्नुभयो, तराईको जग्गा दिएर यी हाम्रा भारदारले उताको पैसा नगद पायो भने त उतै गुलाम भइहाल्छन् नि, त्यस्तो गर्न हुन्छ भनेर यिनले चाहिँ खबरदार भनेर चाहिँ फेरि लडाइँ सुरु भएको हो नि त। फेरि लडाइँ सुरु भएर अनि अन्तिममा जुन छ तपाईँको अब रणवीर सिंह थापाले दोस्रो युद्ध सुरु भएपछि जिम्मा लिएका चाहिँ थिए। जनरल अक्टरलोनी हेटौँडाबाट पस्यो, पस्दा पस्दै तपाईँको जुन छ त्यहाँ गोप्य तस्कर हिँड्ने बाटो फेला पारे उनीहरूले। रणवीर सिंह थापाको ध्यान त्यतापट्टि गएन, त्यो तस्करको बाटोमा गएन, त्यो साँगुरो बाटो, त्यो गोप्य बाटो, त्यो चोर बाटोबाट भएर अङ्ग्रेज त तल भिक्षाखुरी भनेको तपाईँको अहिलेको अम्लेखगञ्ज, अहिलेको अम्लेखगञ्जबाट त सोझै माथि यिनीहरू त आइदियो नि त एकदम, हेर्नुहोस् एकदम ह्वात्तै, त्यो ह्वात्तै आइदिएको हुनाले अब यहाँ डर के भयो भन्दाखेरि ह्वात्तै यसरी आइदियो अङ्ग्रेज भने कसरी रोक्ने, अब यो भएको राज्य पनि जाने हो चाहिँ कि भन्ने डर भयो। तोपहरू ल्यायो, सारा अत्याधुनिक ल्याएको छ, फौज सारा ल्याएको चाहिँ छ गर्दाखेरि अनि भीमसेन थापाले बाध्य भएर सुगौली सन्धि त्यो बेलामा गरेका चाहिँ हुन्।
हस्ताक्षर गरे।
उनको त हस्ताक्षर छँदै छैन नि, राजाको हस्ताक्षर हुनुपर्छ त्यहाँ।
अनि भीमसेन थापाले बाध्य भएर गरे भन्दाखेरि
बाध्य होइन, त्यहाँ अरूको त्यहाँ पनि त गुट थियो नि त, दरबारभित्रै अङ्ग्रेजसँग समझदारी गर्नुपर्छ भन्ने गुट त प्रबल भयो नि त्यहाँ त। त्यहाँ पनि दुईवटा गुट, एउटा देशभक्ति गुट, अर्को देशद्रोही गुट। यति अब उनीहरूले त अङ्ग्रेजसँग जुन छ चाहिँ सम्झौता गर्नुपर्छ, सन्धि गर्नुपर्छ भनेर पहिलेदेखिकै उनीहरू चाहिँ थिए नि त्यस्तो जुन छ नि त्यहाँ, जस्तो अब कतिपय त्यस्ता देखिन्छन् भारदारहरू, तिनले भीमसेनलाई पनि दबाब दिए चारैतिरबाट, अब हामी सिद्धिन्छौँ तिमीले गर्दाखेरि भनेर चाहिँ त्यहाँ सारा दबाब दिएपछि अनि भीमसेन थापाले त्यो
अनि चन्द्रशेखर र गजराज मिश्रले मौजा पाए। आज पनि मौजामै बसेका छन् होइन उनका सन्तान,
बनारसमा मिश्र पोखरिया भन्ने बनारसमा मौजा चाहिँ छ, विशाल मौजा चाहिँ छ। कलकत्तामा मिश्र पोखरिया भन्ने विशाल उनको जुन चाहिँ छ मौजा चाहिँ छ।
देश बेचेको उपलक्ष्यमा।
पटनामा मिश्र मौजा भन्ने चाहिँ छ। चन्द्रशेखर उपाध्यायको मुजफ्फरपुरमा कर्नेलगञ्ज भन्ने विशाल मौजा चाहिँ छ। हरेक वर्ष उनका सन्तानलाई मजिस्ट्रेट बनाउने भन्ने चाहिँ उनीहरूले खाइराखेका चाहिँ हुन्, मजिस्ट्रेटहरू चाहिँ पाएर। उनीहरूको अब अङ्ग्रेजले किन दियो पुरस्कार? न त उन त आमातिरका बाउतिरका होइनन्, देशद्रोह गरेको हुनाले दियो। र त्यसमा जुन छ चाहिँ अब नेपालले अमर सिंहले त्यही त धोको पुगेर लड्न पनि पाएनन्, धोको पुर्याएन
अनि उनी गोसाइकुण्ड विरक्तेर पुगे, त्यही पीडाले हो,
होइन। त्यो त हो। अब आफ्नो आँखा अगाडि नै 12 ठकुराई गयो, कुमाउँ गयो, गढवाल गयो, सारा तराईका हाम्रो जुन छ दरभङ्गा, यो चाहिँ तपाईँको होइन सोनपुरदेखि हाजीपुरदेखि लिएर सारा हाम्रा तराई अहिले जति चाहिँ ती पनि गए, सारा एक भूमि गयो।
एक तिहाई भूमि गयो।
त्यो सन्तान, आफ्ना सन्तान जुन मारिए नि, सन्तान मरे नि त जम्मै ती चाहिँ त्यो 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 पीडा त जसले रात दिन त्यो रणभूमिलाई सैया बनाएर रात दिन प्राण आहुति दिएर लडेको चाहिँ छ, सुख छैन, सयल छैन, कतिखेर मर्ने हो थाहा चाहिँ छैन, मोज मजा चाहिँ छैन, केही छैन। रात दिन त्यसरी चाहिँ त्यो फिल्डमा मोर्चामा, युद्ध मोर्चामा अगुवा भएर हिँडेको मान्छे जितेको, त्यत्रा सारा राज्य जितेकोले आफ्नो आँखा अगाडि जुन छ चाहिँ अब न चिनले सहयोग गर्यो, न सिख राजा रणजित सिंहले सहयोग गर्यो, न अवधले सहयोग गर्यो, न मराठाले सहयोग गर्यो। उचाल्ने बेलामा सारा हामी तयार चाहिँ छौँ भनिदिए। भीमसेन थापालाई पनि त्यो लाग्यो चाहिँ कि हामी जाग्यौँ उठ्यौँ भने, हामीले सुरुवात गऱ्यौँ भने यी पनि आउँछन् भनेको त यी दलाल, यी देशद्रोहीहरू यी जम्मैले चाहिँ त आफ्नो देशलाई पनि देखेनन्, सानो स्वार्थ लिएर हिँडे। भीमसेनको पनि त एसियाली एकता हो नि त, उनले पनि त अङ्ग्रेजलाई त्यहाँबाट लखेट्नै खोज्या हो नि त।
भनेपछि गोसाइकुण्डमा उनले देहत्याग गरे।
अनि उनले यो पीडा खप्नै सकेनन् नि।
कति 14-15 दिन त पूजाआजा गरेरै बसे भन्ने,
होइन त्यस्तो होइन, 14-15 होइन, तपाईँको जुन छ चाहिँ उहाँ चाहिँ त्यो अर्को सन्धि भएपछि, सुगौली सन्धि भएपछि उहाँ दरबार आउनु भएन, अमरसिंह आएनन् नि। अमरसिंहसँग फौज थियो, केवलपुरमा बस्नुभयो, धादिङ केवलपुरमा। त्यहाँ कुलदेवताको मन्दिर विशाल उहाँले बनाइदिनु भएको छ नि कुलदेवताहरू। हाम्रो कुलदेवता बराह मष्ट बाराही, त्यसपछि सोमलिङ शिव अनि काली है, हामी त मष्टका हुँ नि त, उहाँले बनाइदिनु भयो। त्यहाँ करिब 2-3 महिनासम्म त्यहाँ फौज नै त्यहाँ राख्नुभयो, बस्नुभयो। अनि फौजलाई उहाँले फर्काइदिनु भयो। त्यसपछि उहाँ चाहिँ गोसाइकुण्ड जानुभयो र गोसाइकुण्डमा उहाँ त महायोगी मान्छे, योगी मान्छे भनिन्छ कि समाधि, जल समाधि, जलमा नै समाधि लिएर उहाँ चाहिँ उहाँले चाहिँ आफूलाई देह त्याग गर्नुभयो, ब्रह्मलीन हुनुभयो, किन महायोगी मान्छे हो।
ब्रह्मलीन हुनुभयो। उहाँप्रति फेरि एकपटक हामी श्रद्धासुमन व्यक्त गर्छौँ। ती वीर वीराङ्गनाका सन्तान यहाँप्रति पनि स्यालुट छ, जसले आज नेपाल यति भए पनि जोगाइदिनु भयो।
हजुर हजुर।
अनि भीमसेनको अन्त्य कसरी भयो त फेरि?
भीमसेनलाई पनि त ब्रिटिस रेजेन्टीको षड्यन्त्र भयो, मार्ने उपाय भयो। रणजङ्ग पाँडे पनि भित्रभित्रै जुन छ चाहिँ उनी पनि बाहिर देखिँदा चाहिँ ब्रिटिसको विरोधी भए पनि ब्रिटिसले उचाल्दाखेरि उनीहरू पनि उछालिए होइन। अब गोर्खा बोर्लाङमा बसेका भीमसेन थापा, सारा राजपाट त्यागेका भीमसेन थापालाई फेरि बोलाएर अनि रात दिन मानसिक यन्त्रणा दिएर देशभक्त त्यस एसियाको महान राजनीतिज्ञ कार्ल मार्क्सले पनि एसियाका महान राजनीतिज्ञ साम्राज्यवादको दुश्मन भनेर उनलाई प्रशंसा गरेका चाहिँ छन् कार्ल मार्क्सले, त्यत्रो दार्शनिकले। त्यस्ता महान कूटनीतिज्ञ एसियाका तीक्ष्ण बुद्धिका त्यत्रो अङ्ग्रेजसँग सारा खाइसकेको, एसियालाई खाइसकेको अङ्ग्रेजले लाई रोकेर देश जोगाइदिनु भने त सामान्य बुद्धि, सामान्य त्यो त्यागले हुँदैन।
दुवैजना थापा बन्धुहरूप्रति हाम्रो सम्मान छ।
हजुर, हार्दिक श्रद्धाञ्जली।
अब फेरि अन्तिममा भनौँ कि म बाघको डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भन्ने अमरसिंह थापा र म मरे मुलुक डुब्ने छैन, भीमसेन मरे मुलुक डुब्ने छ भन्ने रणबहादुर शाहको यो युक्ति, यो दुईटै युक्तिले सम्झिँदै उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै आजको कार्यक्रमबाट छुटौँ।
हजुर, हो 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 बनाएको छ रणबहादुर शाहको वाणी। हो हो हजुर,
यो महत्त्वपूर्ण समय दिनुभयो।
हस् हस्
फेरि अर्को सन्दर्भमा कुनै दिन फेरि हामी संवाद गरौँला।
हस् हस् हस्, धन्यवाद छ बाबु, मलाई यो मौका दिनुभयो।
यहाँलाई हार्दिक धन्यवाद।
हाम्रा पुर्खाको स्मरण गर्ने दिन है, बगाले थापा वंश होइन, सारा देशभक्तहरू उठ्नुपर्छ, जाग्नुपर्छ, देशलाई फेरि एउटा नयाँ स्वर्णयुगमा लानुपर्छ गर्ने।
फेरि हामी संवाद गरौँला।
हस्, धन्यवाद।
हस् हस् हस्।